Program is brought to you by
सस्तो, सुलभ र भरपर्दो सेवाको लागि जीपी रियल इस्टेट नै रोजौँ।
नमस्कार। राष्ट्र निर्माणको सत प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। सदनका दुई ठूला प्रमुख दल नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार सञ्चालन गरेको हिजो 5 महिना पुग्यो। अराजकताको अन्त्य गर्दै सुशासन कायम गर्ने लक्ष्य बोकेको सरकारका प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र नेपाल प्रहरीका प्रमुख बसन्त बहादुर कुँवर आफै सुशासनको प्रश्नभित्र घेरिएका छन्। सत्ता यात्राको यो अवधिमा सत्तारूढ दल नेपाली कङ्ग्रेस र छिमेकीलाई खुसी पार्न चाहेका प्रधानमन्त्री ओली जनताका मुद्दाबाट भने टाढिएको आरोप छ। यता 60 दिनदेखि कास्की प्रहरी हिरासतमा रहेका रासोपा सभापति रवि लामिछानेलाई 5 जिल्लामा बयान सक्याएर अनुसन्धानको प्रतिवेदन सरकारी वकिलको कार्यालयलाई प्रहरीले बुझाइसकेको छ। सभापति लामिछानेलाई सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा मुद्दा अगाडि बढाउने तयारी गरिएको छ। तर राजनीतिक कर्मी, न्यायकर्मी र नागरिक समाज नै ध्रुवीकृत भइरहेका बेला यस प्रकरणले कस्तो नजिर समाजमा स्थापित गर्ला? जनताका आँखामा अन्धकारमा हिँडेको हाम्रो राजनीति कहाँ पुग्दैछ? विकल्पहरू कमजोर बनिरहेको, पुराना राजनीतिक दलहरू मिलिरहेको अवस्थामा के मुलुकले निकास पाउन सक्ला? यदि सक्दैन भने अबको निकास के होला? यिनै प्रश्नको जवाफ खोज्न आजको आरम्भमा निम्त्याएको छु अधिवक्ता स्वागत नेपाललाई। स्वागत नेपाल पत्रकारिताबाट वकालत, वकालतबाट अभियन्ता हुँदै अहिले खरो रूपमा राजनीतिक शुद्धिकरणको यात्रा अगाडि बढाइरहनु भएको छ। स्वागत सर, स्वागत छ आरम्भमा।
धेरै धेरै धन्यवाद यहाँ र यहाँको सम्पूर्ण टिम।
तपाईँसँग म नेपाली राजनीतिको संस्कार, प्रवृत्ति, यसले निम्त्याइरहेको परिस्थिति, युवा पङ्क्तिमा देखिएको निराशा र यी तमाम विषयको निराकरणमा जान्छु, तर तात्तातो विषयबाट कार्यक्रमलाई उठान गर्न चाहेँ। तपाईँ पत्रकार हुँदै, अधिवक्ता, अभियन्ता हुँदै गत आम निर्वाचनमा झापा 2बाट उम्मेदवारी दिएको व्यक्ति हुनुहुन्छ। तपाईँलाई समाजका विकृतिका विषयमा खरो रूपमा बोल्ने, विकृतिलाई देखाइदिने व्यक्तिको रूपमा तपाईँको परिचय बनिरहेको थियो। तर रासोपाका सभापति रवि लामिछाने हिरासतमा छन्, उनको विषयमा तपाईँले दिएको प्रतिक्रियाको विषयलाई लिएर तपाईँ आलोचित हुनुहुन्छ, तपाईँमाथि प्रश्न उठिरहेका छन्, यसलाई कसरी हेर्नुहुन्छ? यहाँबाट सुरु गरौँ न।
मैले बालकृष्ण खाँड नेपाली कङ्ग्रेसको नेतालाई अदालतमा हतकडी नलगाइकन लगेको विरुद्धमा एक्लै बहस गरेको मान्छे हुँ, यो सबैलाई थाहा छ। म एक्लै बारका पूर्व अध्यक्षदेखि लिएर वर्तमानसम्म सबैले उहाँको पक्षमा गर्नुभएको, मलाई बहस नगर्न अनुरोध उहाँले पनि गर्नुभएको सबै राष्ट्रिय मिडियामा आएको थियो। म नै हो नेपाली कङ्ग्रेसको नेता मोहम्मद अफ्ताब आलमले भट्टामा मान्छे पोलेर मारेको भन्ने विषयमा मान्छे जाहेरी दरखास्त दिन डराएर बसिरहेको बेला, इन्डियातिर भागिरहेको बेलामा आफै गाडीमा तेल खर्च गरेर गएर म लड्छु तपाईँहरूका लागि, जाहेरी दरखास्त दर्ता गर्नुहोस् भनेर अहिले पनि त्यो भिडियो छ रौतहटमा।
रौतहटमा।
अनि मात्रै मान्छेहरूले जाहेरी दिए, मेरो गाडी तोडफोड गरेका थिए। म त्यही मान्छे हो, म त्यही मान्छे हो। रवि लामिछानेले कैलाश सिरोहीका विरुद्ध एक्सन लिँदाखेरि अमेरिकाले रवि लामिछानेलाई लक्षित गरेर विज्ञप्ति जारी गरेको थियो। तर रासोपाकै कोही पनि नेताहरू भोलि अमेरिकाले भिजा नदेला भनेर अमेरिकाको विरुद्धमा एक शब्द बोलेनन्। म एक्लो मान्छे थिएँ। हेर्नुहोस्, म अहिले पनि रवि लामिछानेलाई हतकडी नलगाइकन लगिएकोमा बालकृष्ण खाँडको पनि त्यही अवस्थाको विरोध गरेको मान्छे, उहाँ चाहिँ को हो र मैले उहाँलाई चाहिँ हत्कडी नलगाइकन लगेको कुराको प्रशंसा गर्ने। मेरो एउटा पाटो मान्छेले हेर्छन्, अर्को पाटो हेर्दैनन् होला, तर म कसैले पनि सत्य बोलेन, आफ्नो पार्टीको पक्षमा मात्रै बोले र तँ चाहिँ सत्य बोल भनेर मलाई भगवान्ले पठाएको हो। हरेक मान्छेमा भगवान्को अंश छ। रवि लामिछानेले भगवान भगवान भन्छन् मान्छेहरू भनेर भन्दा मैले प्रश्नमा जवाफ दिएको थिएँ, होइन भन्ने चाहिँ मूर्ख हुन्, किनकि हरेक मान्छेको आत्मामा परमात्माको वास हुन्छ। तपाईँमा पनि भगवानको रूप म देखिरहेको छु, ममा पनि छ, त्यो सबैमा छ, भगवानको रूप छ। यसैले म चाहिँ एउटा यस्तो एक्लो मान्छे हो जो अहिलेसम्म काङ्ग्रेसको विरुद्ध बोलेकोले काङ्ग्रेसको सरकार भएको बेलामा मलाई हत्कडी लगाएर धेरैचोटि राखिएको छ। एमालेको सरकार भएको बेलामा एमाले मलाई हत्कडी लगाएर धेरैचोटि राखेको छ। प्रचण्डको सरकारको बेलामा मलाई धेरैचोटि हत्कडी लगाएर राखेको छ र पटक पटक मलाई सम्मानित सर्वोच्च अदालतले उसले सत्यको पक्षमा आफ्नो विचार अभिव्यक्ति दिएको भएको हुनाले बन्दी प्रत्यक्षीकरणको रिट जारी हुन्छ, छोडिदिनु भनेर छोडेको छ। म यी हरेक मान्छेको विरुद्धमा बोल्छु जो यो संसदीय व्यवस्था मान्छन्। के मैले बोलेको रहेनछु काङ्ग्रेस एमाले माओवादी लगायतको विरुद्धमा?
अहिले त्यसो भए तपाईँको रवि लामिछानेसँग जोडिएको प्रकरणमा तपाईँले उठान गर्न खोजेको पूर्ण विषय चाहिँ के हो त? उनलाई हत्कडी लाइन पर्थ्यो भन्ने हो कि उनलाई पोखराबाट कास्की लैजाँदा राति 12 बजे पनि लैजान पाइन्छ, त्यो गलत भएको छैन भन्ने हो कि के हो त खास?
हत्कडी लगाउनु पर्थ्यो, एक
रवि लामिछानेलाई हत्कडी लगाउनु पर्थ्यो।
जसरी बालकृष्ण खाँडलाई लगाउनु पर्थ्यो भनेर मैले बोलेको थिएँ। सत्य बोल्ने मान्छे यो पृथ्वीमा म एक्लै भए पनि बोलिरहने मान्छे हो। यिनै मान्छेहरू थिए जति बेला मैले बालकृष्ण खाँडलाई हत्कडी नलगाइकन लगेकोमा विरोध गरेर बहसमा उत्रिँदाखेरि मलाई अत्यन्त प्रशंसा गर्थे। म कसैको अनुहार हेर्दिनँ। दोस्रो कुरा, म देउबा, ओली, प्रचण्ड, माधव नेपाल यिनीहरूले लिएको यो राज्यप्रतिको नीति र यिनीहरूले मानेको यो संसदीय व्यवस्थाको विरोधी हुँ। के ती सबै मान्छेको म व्यक्तिगत विरोधी हुँ? म ओली, देउबा, प्रचण्ड, माधव नेपाललाई मान्दिनँ, रवि लामिछाने उहाँलाई मान्नुहुन्छ, किनकि उहाँ ओली, देउबा, प्रचण्डले मानेकै जति पटक पनि प्रधानमन्त्री हुन पाइरहने व्यवस्था भएको संविधान मान्नुहुन्छ। म यो संविधान र यो व्यवस्था फ्याल्न चाहन्छु। यसैले यो व्यवस्था मान्ने देउबा, ओली, प्रचण्डको त म विरुद्धमा त्यत्रो वर्षदेखि लडेर आइरहेको छु, अनि देउबा, ओली, प्रचण्डकै अर्को कार्यकर्ता बनेको र उनीहरूलाई प्रधानमन्त्री बन्नुपर्छ भनेर संसदमा भोट हाल्ने मान्छेलाई मान्छु त? उहाँ ओली, देउबा, प्रचण्डको समर्थक हुनुहुन्छ, म देउबा, ओली, प्रचण्डको विरोधी छु। मैले चारजनालाई विरोध गरिरहेको थिएँ, यो ठाउँमा उहाँ पनि उभिन आउनुभएको, मैले उहाँको विरोध गरेको होइन। यी चारजनाको विरोध गर्दा मेरो पनि विरोध गर भनेर उहाँ त्यहीँ उभिनु भएको मात्रै हो। दोस्रो कुरा, यो व्यवस्था मान्ने हो भने, भ्रष्टाचारीलाई मृत्युदण्डको कानुन नबनाउने हो भने म बालेनको पनि विरोधी हुन्छु, म हर्क साम्पाङको पनि विरोधी हुन्छु, म गोपी हमालको पनि विरोधी हुन्छु। म अनुहार हेरेर चटक्क परेको मान्छे मोडल जस्तो रहेछ, यो चाहिँ प्लेन चढेर मात्रै हिँड्दो रहेछ भनेर समर्थन गर्दिनँ। गाउँबाट खाली खुट्टा आएका, भोके चप्पल लगाएर आएका र यत्रो सम्पत्ति थुपारेका मान्छेहरूको कुनै प्रमाण छैन। यिनले कसरी थुपारे त्यो चाहिँ प्रमाण छैन। मैले भन्दैछु ओली, देउबा, प्रचण्ड लगायतको अहिलेको सम्पत्ति हेर्नुहोस्, यिनीहरूको जीवनशैली हेर्नुहोस्, कुनै प्रमाण छैन। गाउँबाट भोके चप्पल लगाएर नेपालको राजधानी काठमाडौँमा आएर यत्रो यत्रो सम्पत्ति कमाउने को मात्रै होइन, म अमेरिकाबाट खाली सुटकेस आएर अनि प्रहरी नै चकित पर्ने गरिकन ब्याङ्कमा रकम जम्मा भएको मान्छेको पनि विरोधी हो। के गाउँबाट खाली खुट्टा आएका मान्छेले भ्रष्टाचार गरेर यति कमाएछन् भन्ने मात्रै विरोध गर्ने हो?
तपाईँ
समय फेरिएको छ। अमेरिकाबाट खाली खुट्टा आएर पनि, म खाली खुट्टै भन्छु त्यसलाई, उहाँको नेपालमा केही पनि यत्रो ब्याङ्क ब्यालेन्सहरू थिएन। जसरी प्रमाण देउबा, ओली, प्रचण्डको भेटिँदैन, मिलाएर गरेका छन्, म त्यस्तै मान्ने हो? यो देशको जनता त्यस्तै मान्ने हो?
हुन त अदालतमा मुद्दा अब बल्ल पुग्दैछ, तर पनि रवि गलत हुन्, उनले गलत गरिसके, उनको प्रवृत्ति गलत छ, उनले अनैतिक ढङ्गबाट रकम कमाइसके भन्ने कन्क्लुजनमा तपाईँ पुगिसकेको हो? त्यसो भए
100%।
कसरी
कसरी भने उहाँले अदालतमा स्वीकार गरिसक्नुभयो, उहाँले बयानमा स्वीकार गरिसक्नुभयो, गाडी किन्नलाई पैसा ब्याङ्कबाट लिएकै हो। यहाँलाई थाहा छ हो नि? अनि हो त्यो गाडी मेरो लागि होइन, मेरो कम्पनीका लागि हो, स्वीकार्नुभयो। म त्यो जुन कम्पनीमा सहकारीको पैसा आयो त्यहाँको 15% सेयर होल्डर हो, स्वीकार्नु भएको छ होइन? अब त्यो लोनको पैसा पनि तिरेकै हो ब्याज, तर मलाई झुक्क्याएर मेरो ऋणको ब्याज अर्कैले तिरिदिएछ, उहाँले यो पनि भन्नुभयो। अब तपाईँ एउटा यस्तो कल्पना गर्नुहोस्, कोही मान्छेले ब्याङ्कबाट ऋण लिएको छ, त्यो ऋण लिने मान्छेको ब्याज ऋण लिने मान्छेलाई झुक्क्याएर अर्कोले तिरिदियो, यस्तो कुरा पत्याइन्छ? एउटा। दोस्रो कुरा, यो जे जति देखिएको छ, देखिएको विषयमा उहाँले हरेक पटक ढाँट्दै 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 आउनुभयो, प्रहरीलाई प्रयोग गर्नुभयो, महान्यायाधिवक्ताको कार्यालयलाई उहाँले देउबा ओली प्रचण्डलाई संसदमा भोट हाल्ने शर्तमा मुद्दा पासपोर्टको उहाँले चाहिँ नचलाउने निर्णय गराउनु भयो।
शर्तमा
महाधिवक्ताको कार्यालयमा त्यो निर्णय गरेपछि मात्रै उहाँ ठाडै खुट्टा उहाँको टिम गएर सरकारलाई भोट हालेको विश्वासको मत। के अपराधको साटासाट गर्ने यो व्यवस्था राखिराख्ने हो? अहिले पनि मैले रवि लामिछानेज्यूका सवालमा भनेको के चाहिँ कुरा प्रमाणित भएको छैन मलाई भन्नुहोस्। मैले भनेको थिएँ, तपाईँ नेपाल आएर नेपालको नागरिकता लिनु भएन भने तपाईँ त गोलखाडी जानुहुन्छ जानुहुन्छ, जतिसुकै काम गर्नुहोस्। यो व्यवस्था तपाईँका लागि होइन, तपाईँको लागि बेग्लै व्यवस्था छ। तपाईँ मात्रै होइन, तपाईँको टिम पनि गोलखाडी जान्छ नागरिकता लिनु भएन भने। मैले भनेको थिएँ। उहाँका कानुनी सल्लाहकारहरूले के भन्नुभयो, उहाँका प्रशंसकहरूले के भन्नुभयो, कार्यकर्ताहरूले, तपाईँले नागरिकता नलिए हुन्छ, तपाईँ कानुनी हिसाबमा ठिक हुनुहुन्छ। उहाँका वकिलहरूले भनेको हो कि होइन? अदालतले पछि के भन्यो, स्वागत नेपालले भनेको ठिक हो भन्यो र नागरिकता तपाईँले लिनैपर्छ, नलिउन्जेल तपाईँ विदेशी नै हो भन्यो। सांसदबाट खुस्किनुभयो, मन्त्री त खुस्किहाल्नुभयो, पार्टी सभापति। स्वागत नेपालले भनेको जब हरेक कुरा प्रमाणित हुन्छ त्यसपछि म प्रति मान्छेहरू रिसाउँछन्, यसले नभनिदिएको भए हुन्थ्यो। मलाई भगवान्ले सत्य बोल्न जन्माएको हो। सबै मान्छे पार्टीको मात्रै पक्षमा बोल्छन्, त एउटा यस्तो मान्छे जो हरेकको राम्रो कामको प्रशंसा गर, नराम्रो कामको विरोध गर र सत्य बोल भनेर।
तपाईलाई भगवानले सत्य बोल्नको निम्ति पठाएको हो भने रवि लामिछाने दोषी ठहर नभइसकेको व्यक्ति हुन्, हिरासतमा भएको व्यक्ति हुन्।
अब
उनलाई रातारात बीपी कुन अवस्थामा पुगेको, औषधि पनि खान नदिएको अवस्था, त्यसै गरी उनी आज म जान सक्ने अवस्था छैन भनिरहेको अवस्थामा राति मध्यरातमा एउटा जिल्लाबाट अर्को जिल्ला परिवारलाई पनि जानकारी नगराइकन लगेको विषयमा प्रहरी प्रमुखलाई पनि मानवाधिकार आयोगले बयान दिन बोलायो, मानवाधिकार कर्मीले प्रश्न उठाइरहेका छन्, तर तपाईले त्यहाँ रवि लामिछानेको मानव अधिकार उल्लङ्घन भयो भनेर सत्य बोल्ने मान्छेले किन बोल्न सक्नुहुन्न त?
एकदम सत्य बताउँछु, भिडियोबाट प्रमाणित गरिदिन्छु। राति नै उहाँका पक्षका मान्छेहरू सँगसँगै लाभा लस्कर लागेर अर्को जिल्ला पुगेका छन्। राति नै उहाँलाई त्यहाँ पुर्याइसकेपछि त्यहीँनिर प्रतिक्रिया दिएको भिडियो हेर्नुभयो होला। उहाँका पक्षधर पत्रकारहरूलाई खबर गरिएको छ, हेर्नुभयो नि भिडियो होइन? कसैलाई थाहा नदिकन गएको मान्छे पार्टीका नेतादेखि लिएर पत्रकारले पछि पछि लागेर उहाँसम्म पुगेर त्यहाँ पुग्दा पुग्दै बाइट लिएको छ, हेर्नुभयो नि होइन? प्रमाणित भयो कि भएन? एक खबर गरिएको।
भनेको उनीले यो नियोजित हल्ला प्रचारबाजी गर्न खोजेका हुन्। यसमा
स्वागत नेपालले बोल्नु पऱ्यो, भिडियो हेर्नुहोस् न। अब अर्को कुरा हेर्नुहोस्, मानवाधिकार उहाँको हुँदैन भनेर भनेको विषय जुन उहाँहरूले चाहिँ प्रचार गर्नुभयो, मैले हिजो मात्रै पोस्ट गरेको छु। मैले बोलेको सत्य यो थियो, मैले त्यहाँ भनेको छु उहाँलाई अहिले अपराधी भन्न मिल्दैन पनि त भनेको छु नि। मैले त रियल भिडियो राखेको छु। उहाँहरूको त मिडियाको एक्सपर्ट टिमै छ, उहाँहरूले यति मजाले मिलाएर गर्नुभएछ। मैले त्यहाँ मानवाधिकार उहाँको नियन्त्रित हुन्छ, उहाँलाई अहिले अपराधी भन्न मिल्दैन, अभियुक्त भन्नुपर्छ भनेको वाक्य त्यहाँको रियल चाहिँ मैले हालेको छु। यो धेरै अरूले प्रचार गरेपछि अरूले चाहिँ ट्याक्कै लिएर जोडेर आएर त्यो गरेछन्। अब अर्को कुरा, मैले नियन्त्रित हुन्छ भनेको छु, नियन्त्रित हुन्छ। उहाँको मानवाधिकार हेर्नुहोस्, जसलाई मजाले प्रहरीले सम्मानका साथ हतकडी नलगाई लगेको छ, अझै पनि उहाँलाई प्रभावित गर्नु कुनै पनि यस्तो अभियुक्त हुँदैन बलात्कारको मुद्दा बाहेक जसले अदालतमा न्यायाधीशसँग एक्लै कुरा गरोस्। बलात्कारको अभियुक्तलाई मात्रै बन्द इजलास हुन्छ र एक्लै कुरा गर्न पाउँछ न्यायाधीशसँग। तर उहाँले एक्लै कुरा गर्नुभएको समाचार तपाईँहरूले पनि देखाउनु भएको हो। कति चाहियो सम्मान, हो कि होइन? तर कुनै पनि यो देशको सर्वसाधारण हेर्नुहोस्, म अदालतमा दैनिक जान्छु नि, यो देशको गरिब दुखी दलित र जनजाति अधिकांश मान्छेहरू 80% निर्दोष मान्छेहरू जेल गएका छन्। 80%, 80%।
80%
र
कारण
कारण प्रहरीले नेताले भने बमोजिम मुद्दा चलाउने र नचलाउने गर्छ, गृहमन्त्रीले भने बमोजिम मुद्दा चलाउने र नचलाउने
भनेको नेता अनुरूप प्रहरी चलेको छ र प्रहरीले जुन ढङ्गको हिरासतमा तपाईँको अनुसन्धान गर्छ त्यही ढङ्गको प्रक्रिया अदालतले अगाडि बढाइदिएको छ।
हो, त्यही ढङ्गले गर्छ। यस्तो भएको छ। यही आइजिपी हिजोको कुरा र आजको कुरा मैले यो पनि त भनेको छु नि, खुला रूपले सडकमा भएको कार्यक्रममा हजारौँ मान्छे भएको बिचमा यिनै आइजिपी होइनन् जसले हिजो चाहिँ क्लिन चिट दिएर जाहेरी नै छैन भन्ने, आज हरेक पटक चाहिँ पक्राउको अनुमति पत्र लिएर अदालतमा जाने यिनै आइजिपी होइनन्। कुन नैतिकताले दिन्छ? उहाँलाई कारवाही गर्नुपर्छ।
यो
मैले यो बोल्ने मान्छे म बाहेक कोही देख्नु भएको छ?
अहिले यो प्रहरीको नैतिकता, राजनीतिज्ञको नैतिकता, सत्ताको नैतिकता र नेताको नैतिकतामा म आउँछु।
हो,
तर त्योभन्दा पहिले तपाईँ रवि लामिछानेको विषयमा यी अभिव्यक्तिहरू दिँदा तपाईँले म बायस छैन, म पूर्वाग्रही छैन भनेर तारन्तार भनिरहनु भएको छ। तर यो अभिव्यक्ति दिँदा मलाई ज्यान मार्ने सम्मका धम्की आए भन्ने कुरा सुनिन्छ, त्यो आएको सत्य हो?
आएको छ। मलाई जन्मेको छैटौँ दिन तिमी यो मितिमा, यो ठाउँमा, यो घडीमा, यो पलामा यसरी मर्नु भनेर यहाँ लेखिदिएको छ। त्योभन्दा एक सेकेन्ड अगाडि पनि मलाई संसारको सबै सेना आए पनि मार्न सक्दैन, कुनै पनि मान्छेलाई सक्दैन। त्यसैले म जेका लागि मलाई भगवान्ले पठाएको म त्यही गरेर मात्रै मर्छु। इन केस गर्न सकिनँ, यो व्यवस्थाको म विरुद्धमा छु, नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिने व्यवस्था ल्याएर मात्रै मर्छु। यदि म त्यो नगरी मरेँ भने यो प्रमाणित हुँदैन कि स्वागत नेपाल असफल भयो, बरु यो प्रमाणित हुन्छ कि उसको यत्रो महान लक्ष्य रहेछ सत्य र न्यायका लागि, उसको एउटा जुनी काफी रहेनछ, त्यत्रो महान लक्ष्य रहेछ, पुष्टि यो हुन्छ। अब हेर्नुहोस्, मलाई यो अहिले चौथो पाँचौँ पटक हो माला धम्की त इन्डियन एम्बेसीले मलाई चाहिँ त्यत्रो धम्की दिएर कुन बाटो हिँड्छस्, कहाँ के गर्छस् भन्ने कुरा भिडियो राखेर मलाई आएको भिडियो
ज्यान मार्ने धम्की आएको? तपाईँलाई भारतीय दूतावासले त्यसो भए ज्यान मार्ने धम्की दियो?
हो। भारतीय दूतावासबाट ज्यान मार्ने धम्की आएको कुरा मैले फोन मात्रै भनिनँ, अडियो मात्रै सुनाइनँ, मैले भिडियो सार्वजनिक गरेँ र त्यो मलाई त्यसरी फोन आएको चौथो पटक थियो। त्यो भिडियो सहित राखेर मैले गृह मन्त्रालयमा उजुरी दिएँ, परराष्ट्र मन्त्रालयमा दिएँ। त्यति गर्दाखेरि पनि कुनै पनि दूतावासले, संसारको म कानुनको अन्तर्राष्ट्रिय कानुन पनि पढेको मान्छे हो, कुनै पनि देशको दूतावासले अर्को देशको जुन देशमा आफ्नो दूतावास बसेको हुन्छ त्यो देशको नागरिकको व्यक्तिगत सूचना सङ्कलन गरेर बस्न मिल्दैन। 72 घन्टाभित्र देश छोड्ने आदेश दिनुपर्थ्यो, यदि पञ्चायतकाल थियो भने त्यो हुन्थ्यो। तर त्यति पनि गर्दाखेरि नगर्ने यिनै काङ्ग्रेस एमाले माओवादी होइनन् मलाई धम्की आउँदा नबोल्ने। अहिले यो धम्की त मेरो लागि यस्तो साधारण कुरा हो होइन।
अहिले तपाईँलाई यो ज्यान मार्ने धम्की रासपाका सभापतिको विषयमा बोल्दा कसले दियो?
मलाई चाहिँ यो रासपाले मात्रै गरौँ जस्तो चाहिँ लाग्दैन है, म सत्य बोल्ने मान्छे हो, किनभने त्यहाँभित्र माओवादीहरू पनि छन् नि त रासपाको पेमेन्टमै।
तपाईँलाई त थाहा होला नि त फलानु व्यक्तिले फलानु ठाउँमा यसो भनेर दियो भन्ने कुरा होइन र?
अनि त्यो त उहाँले आफ्नै फेसबुक पोस्टमा एउटा त राखिहाल्नुभयो, अरू 5-7 वटा त्यस्तो आयो। मलाई प्रहरी सङ्गठनभित्रैबाट पनि यो यस्तो यस्तो आइरहेछ, तपाईँ एउटा औपचारिकता पुरा गर्न होइन, एउटा चाहिँ उ गर्नुहोस्, मुद्दा एउटा भरिदिनुहोस् होइन, साइबरको पनि गर्नुहोस् भनेर मलाई भनिएको छ।
दर्ता गराउनुहोस्। गराउनु भयो?
तर मैले के भने भने विदेशमा बसेर रगत पसिना आँसु बगाएर हस्पिटल बनाउँछु भन्ने मान्छेलाई पैसा पठाउने मान्छे, उसको पनि त भावनामा चोट पुगेको छ नि, आएको छ नि,
रवि लामिछाने फाउन्डेसनको पैसा निकिताको खातामा गएको कुरा जो प्रसङ्ग तपाईँले उठाउँदै हुनुहुन्छ।
हो आएको छ नि। विदेशमा बसेर काम गर्ने मान्छेले पठाएको त्यो पैसा उहाँको श्रीमतीको खातामा गएको जुन छ नि, हो ती मान्छेहरूले थाहा नपाएर मलाई फेसबुकमा कति गाली गरेका छन्, के छ, उहाँहरू सबैले बुझ्नुहुन्छ। अहिले त मलाई धेरैजसो मान्छेले अब हामीले बुझिसक्यौँ, पहिला बुझेका रहेनछौँ भन्नुहुन्थ्यो।
सर, तपाईँमाथि दूतावासदेखि विभिन्न व्यक्ति, राजनीतिक दलका नेताबाट ज्यान मार्ने धम्की आइरहेको छ भने तपाईँ प्रहरीमा कुनै निवेदन पनि दिनुहुन्न भने तपाईँलाई नेपालको न्याय प्रणालीप्रति, नेपालको प्रहरीप्रति नै विश्वास नभएको हो कि खास के हो?
होइन, 99.5% विश्वास छैन।
छैन।
99.5% भने मैले एउटा
तपाईँ आफै कानुन पढेको, वकालती गर्ने, अन्तर्राष्ट्रिय कानुनको विज्ञ, त्यसै गरी अभियान चलाइरहेको, देश बदल्नको निम्ति भनेर स्वतन्त्र रूपमा चाहिँ नेताको उम्मेदवारी दिएको व्यक्तिलाई पनि यो देशमा न्यायालय र प्रहरीप्रति विश्वास छैन भने आम जनताको आशा भरोसा त्यसो भए के हो त?
बालुवाटारको जमिन व्यक्तिको नाममा ल्याउँदाखेरि त्यो निर्णय गरेको थियो कसले? निर्णय गरेको थियो मन्त्री परिषदले। त्यो निर्णय भ्रष्टाचारपूर्ण हो भन्यो, तर निर्णय मन्त्री परिषदले गरेर आदेश दिएर काम नगर्ने कर्मचारीलाई पनि हटाउँदा त्यसले पुनर्बहाली गरेन अदालतले। जसले कार्यान्वयन गर्यो त्यो कार्यान्वयन गर्ने कर्मचारीलाई छानी छानी जेल पठाउने निर्णय गर्यो विशेष अदालतले ललिता निवासको फैसलामा। म यस्तो अदालत मान्छु? कानुनको विद्यार्थी हो, कानुन लेखेर मात्रै हुँदैन, फैसला आएर मात्रै हुँदैन, फैसला होइन, न्याय चाहिन्छ। अब अर्को कुरा हेर्नुहोस्, यस्तो देशको प्रधान न्यायाधीशहरू जसले बालुवाटारको जमिन व्यक्तिको नाममा लानै पर्छ, सरकारको नाममा ल्याउन हुँदैन भनेर फैसला गरेर मोही कायम गर्नु त्यो बालुवाटारको जग्गामा भनेर गर्ने को को हुन्? नेपालका बडेमानका पत्रकारहरूले सधैँभरि ल्याएर ठुल्ठुलो आदर्शको कुरा गरेर के गर्थे, के स्वार्थ लिन्थे मलाई थाहा छैन, तर एक दिन पनि एउटा पनि प्रश्न त्यो विजय कुमार पाण्डेले, त्यो दिलभूषण पाठकले, त्यो तपाईँको चाहिँ अर्को हाम्रो के बानियाजी हुनुहुन्छ नि, राजेन्द्र बानियाजीले, यी कसैले पनि एकचोटि पनि त्यो व्यक्तिका नाममा लानु, सरकारका नाममा ल्याउनु हुँदैन भनेर फैसला गर्ने न्यायाधीशलाई, बलराम केसीहरूलाई धेरैचोटि इन्टरभ्यू लिनुभएको छ।
राजेन्द्र बानिया,
अख्तियारको पूर्व प्रमुख सूर्यनाथ उपाध्याय, उहाँलाई धेरैचोटि ल्याएर बडा भ्रष्टाचार विरोधी आदर्श पुरुष भनेर प्रमाणपत्र दिएर
तपाईँले त एउटा कार्यक्रममा त स्टेजबाटै पनि लखेट्नु भयो क्यारे।
जब सत्य बोलिन्छ अनि मान्छे रिसाउँछ। अहिले मैले बोलिरहेको सत्यमा मान्छे रिसाएका छन्, किनकि जे जे बोल्दै आएको छु त्यही त्यही प्रमाणित भएको छ। र त्यो अख्तियारको पूर्व प्रमुख सूर्यनाथ उपाध्याय जसले व्यक्तिको नाममा लगिसकेको कुरालाई व्यक्तिको नाममा किन लगिएछ भनेर अनुसन्धान गर्नुपर्ने आयोगको आयुक्त, प्रमुख आयुक्तले व्यक्तिको नाममा लगिसकेको देखिएकोले भनेर फाइल क्लोज गर्नुभएको थियो। सधैँभरिलाई त्यो मुद्दा उहाँले माटोमुनि छोप्नु भएको थियो, भ्रष्टाचारको जग बसाउनु हो उहाँले। यो प्रश्न कुनै पत्रकारले सोधेन। मैले जब प्रश्न सोधेँ मलाई धेरै मान्छेले त्यसमा पनि गाली गरे। अब अघि भन्दै थिएँ बलराम केसी श्रीमान जसले व्यक्तिका नाममा लानै पर्छ भन्नुभयो, फैसला गर्नुभयो। राजेन्द्र प्रसाद कोइराला जसले व्यक्तिका नाममा लानै, सर्वोच्च अदालतबाट है व्यक्तिका नाममा लानै पर्छ भनेर फैसला गर्नुभयो। प्रधान न्यायाधीश भइसकेको तपाईँको चाहिँ रेग्मीज्यू, खिलराज रेग्मी, जो नेपाली राजनीतिमा सधैँभरि खिल बनेर गाडिरहनु हुनेछ, एकैचोटि तपाईँको चाहिँ न्यायपालिका र कार्यपालिकाको प्रमुख बनेर त्यतिभन्दा लोभ अरू कसैलाई हुँदैन, उहाँले पनि त्यसै गरी चाहिँ तपाईँको रायमाझी, किन्जङ रायमाझी, अर्को पनि प्रधान न्यायाधीश भइसकेको अनुपराज शर्मा, यिनीहरूले फैसला गरे। तर कुन पत्रकारले सोध्यो? बिचरा त्यो एउटा मालपोतको कर्मचारी, भूमि सुधारको कर्मचारीले सर्वोच्चको फैसला बमोजिम भनेर मोही कायम गरिदिएको छ, त्यो जेलमा छ।
त्यो जेलमा छ।
दीप तपाईँको चाहिँ बस्न्यात, जो भौतिक योजना मन्त्रालयमा जीवनभरि कहिले पनि तपाईँको चाहिँ सरी भूमि सुधारमा कर्मचारी हुनुहुन्न थियो, उहाँलाई सरकारले गरेको निर्णय चाहिँ भ्रष्टाचार, त्यो निर्णय कार्यान्वयन नगर्ने मन्त्रीहरूले कर्मचारीलाई हटाउँदाखेरि योभन्दा अगाडि हटाएको ठिक छ भनेर भन्ने, कार्यान्वयन गर्नैपर्छ कर्मचारी भएपछि सरकारको नीति पालना गर्नुपर्छ कर्मचारीले, पुनर्बहाली गर्न मिल्दैन भन्ने अदालतले मन्त्री परिषदले त्यस्तो निर्णय गरे पनि त्यो भूमि सुधार मन्त्रालयमा हुँदै नभएको दीप बस्न्यात लगाए। मैले एउटा उदाहरण दिएको है, मैले यो मुद्दा हेरेको होइन नि, तर मिसिल लाइन बाई लाइन पढेको छु, लगभग 800 पेजको फैसला चाहिँ पढेको छु।
हेर्नु, मेरो आफ्नो फाइलमा त्यो भयो।
तपाईँ त आफै पनि,
अनि यस्तो अदालतलाई विश्वास गर्नुहुन्छ तपाईँ? तर केही केही मुद्दामा विश्वास गर्छु।
मैले काटेको छैन, जोड्न खोजेको छु तपाईँलाई है।
हजुर, कृपया।
अब तपाईँ आफै पनि कुनै समय लामो समय पत्रकारिता गरेको व्यक्ति हो।
हो,
तपाईँ जे जति अहिले नेपाली पत्रकारिताका शीर्ष पत्रकारको नाम लिनुभयो नि, तिनीहरूसँग तपाईँको चिनजान छ, चिन्नुहुन्छ पनि, साथी सङ्गति पनि छ।
व्यक्तिगत
तर नेपालका यी शीर्षस्थ पत्रकारहरूले पनि जनपक्षीय प्रश्न सोध्दैनन्, अदालतले गलत गरेको कुरालाई बोल्दैनन्, सरकारका गलत कुरा बोल्दैनन् भनेर जुन आक्षेप लाउनुभयो नि तपाईँले, खास त्यसो भए किन गर्छन् त यस्तो?
हो। अब हेर्नुहोस्, मैले कैयौँ पटक योभन्दा अगाडि जति ठाउँमा चाहिँ मलाई प्रश्न सोधिएको छ मानवाधिकारको कुरा गर्दा, मैले पहिलो मानवाधिकारको प्रश्न रोशनी गुरुङलाई किन थुनेको, रवि लामिछाने जीबी राईहरूको पैसा बोकेर जाने भरिया उहाँ कर्मचारी हो नि, उहाँहरूको कर्मचारीले काम लगाएको मानेन भने जागिरबाट हटाइदिन्छ। बिचरा एउटा दैनिक ज्यालादारी सरह न हो। त्यो काम गर्ने रोशनी गुरुङ भन्ने मान्छेलाई किन त्यत्रो महिना जेल राखेको? कुनै पत्रकारले सोधेको देख्नुभयो उहाँको मानवाधिकारको बारेमा? आफ्नो पैसा तपाईँको सहकारी चाहिँ मा राखेको अरूले यसरी अपचलन गरेर खाइदिएपछि उपचार गर्न नपाएर, औषधि नपाएर अनसन बस्दा बस्दै सुधा गाईहरू बाघको अगाडि ज्यानको सुरक्षा चाहियो भनेर अनसन बचे जस्तो गर्दा गर्दै मरे। सहकारीमा पैसा जम्मा गर्ने मान्छेको लासको जुलुस निस्क्यो, कुनै पत्रकारले कभर गर्यो? कुनै पत्रकारले ल्याएर सोध्यो? त्यो परिवारका मान्छे देख्नुभयो? तिनका मानवाधिकार देखे मानवाधिकार आयोगसम्मले? यो सब मानवाधिकार यी भन्ने कुराहरू बकवास हो। जबसम्म दुखी गरिबको बारेमा मिडियाले बोल्दैन, जबसम्म दुखी गरिबको सरकार हुँदैन, दुखी गरिबका लागि काम गर्ने तपाईँको चाहिँ प्रहरी हुँदैन। प्रहरीको पनि हेर्नुहोस्, त्यो एउटा कन्स्टेबल सामान्य तपाईँको चाहिँ होइन, अहिले अब माथिल्लाकालाई त 3 वर्षमै दिँदा रहेछन् एक जोर जुत्ता। सर मैले 5 वर्षमा एउटा पेटी पनि पाइनँ भनेर मलाई कैयौँले मेसेज गर्नुभएको छ देशैभरिका।
एउटा प्रहरी जवानले 5 वर्षमा पनि एउटा पेटी फेर्न पाएन, जुत्ता फेर्न पाएन।
जुत्ता उसको सडकमा आउँछ, धुलो धुवाँ हावा हुरी खप्छ, त्यसलाई ढुङ्गा पनि हान्छन् मान्छेहरूले, लड्न भिड्न पर्छ, माथिबाट आदेश दिन्छ, त्यसको कपडा च्यातियो भने त्यो कपडा सिलाउने पैसा गोजीको खर्च हुन्छ। 5 वर्षमा एक जोर जुत्ता दिने हो नेपाल प्रहरीलाई? अनि माथिका ठुले टाउके भुँडेहरू चाहिँ अपहरणमा सहयोग गर्ने, नेताहरूको चाहिँ तपाईँको सलामी मलामी गुलामीमा जीवन बिताउने, त्यो तल्लो दर्जाको प्रहरीको बारेमा कसले हेरेको छ? जेलभित्र बस्ने यत्रा तपाईँको निर्दोष मान्छेहरू छन्, अनावश्यक मुद्दामा फसाइएका, तिनको मानवाधिकारको बारेमा कसले बोल्ने? अघि मैले भन्दै थिएँ, अदालतमा आएका सबै युवा अधिकांश दलित, अधिकांश जनजातिको हातमा मात्रै हत्कडी छ। छानी छानी जनजाति दलित
यो त तपाईँले बडो दर्दनाक र पीडादायी कुरा गर्नुभयो।
अनि
जस्तो यो देशका सीमान्तकृत वर्ग जसको राज्य सत्तामा पहुँच छैन, प्रहरी र नेता प्रयोग गरेर शक्तिमा रहेको व्यक्तिले एउटा निर्दोष व्यक्तिलाई फसाएको छ र अदालतमा भएका अथवा भनौँ थुनामा रहेका 80% कैदीहरू निर्दोष छन् भनेर भन्नुभएको छ नि।
हो हो
यो त आफैमा साह्रै पीडादायक, साह्रै संवेदनशील र कोही एउटा व्यक्ति एउटा विद्रोहको ज्वाला बोकेर आएर ती निर्दोषहरूलाई न्याय दिनुपर्ने ठाउँमा हामी छैनौँ र आजको दिनमा।
100% दलहरूकै नीति त्यस्तै छ। तपाईँ दलमा हेर्नुहोस्,
तपाईँलाई नै यो सबै कुरा थाहा छ भने यो तपाईँले किन गरिरहनु भएको छैन सर?
होइन नि, मैले अहिलेसम्म के के गरेँ भनौँ। आजभन्दा 13 वर्ष अगाडि यो लोकतन्त्रलाई तपाईँको चाहिँ सुदृढीकरण गर्न, शुद्धिकृत गर्न एकभन्दा बढी क्षेत्रमा मान्छे उम्मेदवार उठ्न पाइँदैन, मुद्दा हाल्ने चलाउने अभियान मै हो। अनि दुइटै ठाउँमा जित्यो भने एउटा फेरि चुनाव गराउने। जनताले यस्ता गुन्डा फटाहा बलात्कारी लगायतलाई छानी छानीसँग जो सबभन्दा खराब छ उसैलाई टिकट दिन्छन् पार्टीको तर्फबाट भोट हाल्नु भनेर। त्यो जनताले उठाएको उम्मेदवार होइन, पार्टीले उठाएको हो। यसैले खराब उम्मेदवारलाई बहिष्कार गर्न पाउने राइट टु रिजेक्टको निर्देशनात्मक आदेश गराउने मान्छे हो म। यिनीहरूले हाम्रो शब्दकोशबाट ओम हटाएका थिए। 9 वर्ष लडेर अस्ति थाहा पाउनु होला सर्वोच्च अदालतबाट फिर्ता ल्याउने मान्छे हो म। प्रधान न्यायाधीशले पनि छोडिसकेको रञ्जन कोइराला जस्तालाई, श्रीमती मार्नेलाई फेरि जेलमा ल्याउने मान्छे हो म। एक्लै उभिया थिएँ त होइन। हामीलाई तपाईँको विदेशबाट आउने सागसब्जी इत्यादि अरू चक्लेटहरूमा पनि विषादीयुक्त पदार्थहरू राखेर ल्याउने कानुन थियो पञ्चायतकालमा चेक गरेर मात्रै लिएर आउने, त्यो कानुनलाई यिनीहरूले लत्याएर अर्को कानुन बनाए चेक नगरिकन ल्याउने भनेर त्यो कानुन खारेज गराए। देशभरिको तपाईँको चाहिँ बलात्कृत चेलीबेटीहरूलाई निःशुल्क रूपमा कानुनी उपचार दिएर क्षतिपूर्ति दिलाउने, अंश दिलाउने, तपाईँको अपराधीलाई जेल पठाउने, आफ्नै तेल खर्च गरेर जिल्ला जिल्लामा गएर गर्ने, यो आफैले नभनी नहुँदो रहेछ। गर्ने काम गर्दै आएको मान्छे हुँ म। एउटा मान्छेले जति सक्छ कुनै पदमा नभइकन, सरकारको कुनै नियुक्तिमा नगइकन, एक्लो प्रयासले, तर टिम त छ फेरि, हेर्नुहोस् है, यी कैयौँ कुराहरू सरकारले ल्याएका अहिलेसम्मका गलत कानुनहरू खारेज गराउँदै आएको छु। टिम छ हाम्रो, अहिले मैले प्रतिनिधिमूलक रूपमा म भन्दैछु है, टिमले गरिआएको छ। विशाल नेपालको मुद्दामा तपाईँको अन्तर्राष्ट्रिय अदालतमा किन नगएको भनेर कारण देखाउ आदेश हाम्रो लोकेन्द्र चाहिँ ओलीज्यूको नेतृत्वमा हाम्रै टिमले गरिरहेछ। यत्रा कामहरू चुनावमा तपाईँको नजितिकन, नीति बनाउने ठाउँमा नगइकन, सरकारको कुनै नियुक्तिमा नगइकन, कसैको सल्लाहकार नभइकन योभन्दा कति काम गर्न सक्छ एउटा मान्छे? अब हजुर
तर तपाईँले भर्खर जति प्रहरी, त्यसै गरी जति पत्रकार, जति नेता, जति न्यायाधीशको माथि प्रश्न उठाइरहनु भएको छ नि, कतिपयले के पनि भन्छन् भने तपाईँले हुन त म सत्यको निम्ति लड्न जन्मेको हो, यो नीतिगत भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिने कानुन बनाएर मात्र मर्छु भनेर त्यो प्रण तपाईँले गरिरहनु भएको छ। तर कतिपयले तपाईँलाई के प्रश्न गरिरहेका छन् भने आजकल यो स्वागत नेपालले ध्यान पनि गर्छ, अलिकति आध्यात्मिक पनि हो भन्छ, उसले सत्यभन्दा बढी भावनाको नजिक गएर भावनात्मक कुराहरूलाई समाजमा उद्वेलित गरिरहेको छ, जे कुरा सार्वजनिक रूपमा खपत हुन्छ त्यही कुरा बोल्छ भनेर पनि प्रश्न गर्छन् के। यो प्रष्टीकरण दिने तपाईँलाई मौका पनि हो
एकदमै सही हो, मेरो कुरा खपत भएको छैन। म त के हो र, एउटा जाबो सामान्य वकालत गरेर खाने मान्छे होइन, म चुनाव पनि हारेको मान्छे होइन, मेरो कुनै सङ्गठन पनि छैन। साथीले भन्थे पार्टी सार्टी के के, त्यो सबै यो नहुँदो रहेछ, बाहिर भएका जति जो यो व्यवस्थाको विरुद्धमा छन् उनीहरूलाई एक गर्नुपर्छ, पार्टी भनेर बस्नुहुन्न रहेछ भनेर छोडेर स्वतन्त्र उम्मेदवारी दिएको मान्छे। म न कुनै तपाईँको पावर एक्सर्साइज गर्ने ठाउँमा छु, मैले बोलेका कुराहरूले कहाँ अरूलाई असर गर्छ र? तर पनि मान्छे किन डराइरहेको छ? एक्लो स्वागत नेपालले यो बोल्दा काङ्ग्रेस डराउँछ, एमाले डराउँछ, माओवादी डराउँछ, रासोपा डराउँछ, सबै डराउँछ। किन? किनकि मैले सत्य बोलिरहेको छु एउटा कुरा। अर्को कुरा, म अध्यात्ममा विश्वास गर्ने धार्मिक मान्छे, गलामा तुलसीको माला लाउने मान्छे, म ध्यान गर्ने मान्छे। अहिलेसम्म गरेका ध्यानहरू जुन थिए नि, त्यो ध्यान आफ्नो लागि मात्रै आनन्द प्राप्त हुन्छ, शान्ति प्राप्त हुन्छ। म अहिले 4 कक्षाको विद्यार्थी हुँ, थाहा छ यहाँलाई? 4 कक्षा, अब मेरो यो माघमा जाँच आउँदैछ। भगवान बुद्धले बोलेको भाषा तपाईँको चाहिँ पाली भाषा, त्यो विदेशीहरूले बुद्धका ग्रन्थहरूलाई गलत व्याख्या गरे भनेर मैले यत्तिकै अनधिकृत रूपमा त भन्नु भएन नि, मलाई शङ्का लाग्यो धेरै ट्रान्सलेसनहरू हेर्दा। त्यसपछि बुद्धको भाषा पाली भाषा जो ब्राह्मी लिपिमा चाहिँ हुन्छ, अहिले पढ्दैछु, अहिले म 4 कक्षाको विद्यार्थी हो, मलाई कुनै लाज हुँदैन पढ्ने ज्ञान बटुल्ने कुरामा।
भनेको त्यो तपाईँ पढ्दै हुनुहुन्छ।
ध्यान मात्रै बस्दा मलाई चाहिँ तपाईँको आनन्द प्राप्त हुन्छ। तर व्यक्तिले आफ्नो मात्रै आनन्दका लागि गर्ने होइन। ध्यानले के दिन्छ भने तपाईँ सत्यका लागि लड्नुहोस्, एक्लै भए पनि लड्नुहोस्, र तपाईँ सत्यको पक्षमा हुनुहुन्छ भने तपाईँलाई कसैले मार्न सक्दैन, मारे पनि त्यो कुरा अझ लाखौँ गुणा दह्रो भएर फेरि जन्मिन्छ।
त्यसो भए स्वागत सर, तपाईँ आध्यात्मिक धार्मिक मान्छे, मैले घाँटीमा के को माला लगाइरहेको छु भनेर पनि तपाईँले भन्नुभयो।
यसैले हो
त्यसो भए मलाई सत्य बताइदिनुहोस् न, तपाईँ रवि लामिछानेप्रति पूर्वाग्रही र उसलाई सकाउनुपर्छ भन्ने ध्याउन्न र मनोविज्ञानमा हुनुहुन्छ कि हुनुहुन्न?
म 100% रवि लामिछानेलाई, माधव नेपाललाई, केपी ओलीलाई, देउबालाई यिनीहरूलाई सकाउनुपर्छ भन्ने मान्छे हो। किनभने यी सबै विदेशीले लादिदिएको व्यवस्थाको पक्षमा छन्। यिनीहरू एमसिसी मान्छन्, यिनीहरू राष्ट्रघाती महाकाली सन्धि लगायत मान्छन्। नेपाली जनताको तपाईँले हेर्नुभयो भने पहिला कुरा बुझ्दैन, म ढाँटेर छलेर कुरा गर्ने पक्षमा छैन। नेपाली जनताको चाहना थियो यो काङ्ग्रेस एमाले माओवादीलाई प्रधानमन्त्री मान्नेलाई सक्नुपर्छ भनेर, तर काङ्ग्रेस एमाले माओवादीलाई र माधव नेपाललाई पनि प्रधानमन्त्री मान्छु भनेर सही गर्नुभयो रवि लामिछानेज्यूले। म ओली देउबा प्रचण्ड विरुद्ध त त्यत्रो समय लडेर चाहिँ हातमा हथकडी लगाएको मान्छे, यही व्यवस्था मान्ने र पटक पटक प्रधानमन्त्री भइरहने व्यवस्था मान्छु, यो संविधान मान्छु, यो व्यवस्था चलाउन पाइँदैन खबरदार भन्ने उहाँ पनि हो नि।
त्यसो भए त तपाईँको नजरमा अहिलेका नेपालका राजनीतिक दलहरू त तपाईँको नजरमा, तपाईँको विवेकमा त राज्यद्रोहका अपराधी पो रहेछन् त।
उहाँ त सबभन्दा, उहाँ त यिनीहरूभन्दा अरू अपराधी को हुन सक्छ? फेरि पनि भन्छु तँलाई मजाले मजाले सक्छु, गरौँ।
त्यो पुष्टि गर्न तपाईँ सक्नुहुन्छ? गर्नुहोस्।
यिनीहरूले आमाले गर्भमा हुर्काउँदै गरेको बच्चालाई एनेस्थेसिया पनि नदिकन पेट चिरेर गर्भभित्र भएको बच्चाको मासु भुटेर खाने इदी अमिन जस्तो त्योभन्दा ठुलो अपराध गरेका छन्। किनभने यिनीहरूले गरेको भ्रष्टाचारको कारणले मान्छेहरू ऋण तिर्न नसकेर बाणगङ्गामा धेरै वर्ष अगाडिको यो हाम्रो मिठो विश्वकर्मा सायद मलाई नाम लाग्छ, मैले आर्टिकलै लेखाएको थिएँ, गर्भवती महिलाले र अर्को बच्चा हातमा बोकेर खोलामा हाम फालेर मरेको बच्चा जन्माएपछि यिनीहरूले गरेको भ्रष्टाचारको कारणले बढेको हो नि त गरिबी। गरिबीको एउटै कारण हुन्छ भ्रष्टाचार। हेर्नुहोस्, विदेशबाट ल्याएका सबै अनुदानहरू, सबै ऋणहरू यिनीहरूले भ्रष्टाचार गरेका छन्। त्यसमा पनि त्यो अहिलेसम्म आएको ऋण अनुदान नै व्यक्ति व्यक्तिको टाउकामा बाँडिदिने हो भने पनि अहिले हाम्रो स्थिति धेरै राम्रो हुन्थ्यो। यिनीहरूको भ्रष्टाचारको कारणले गरिबीमा फसेर कुपोषित बनेकी आमाले बच्चालाई बोकेर इनारमा हाम फालेर मरेको विषयमा मैले धेरै आर्टिकल लेखेको छु। यहीँनिर तपाईँको चाहिँ कमलादीमा एउटा राजधानी मोटरसाइकल वर्कसप भन्ने थियो, त्यसमा एकजना राजन अधिकारी भन्ने लाग्छ, अहिले पनि मेरो फाइलमा त्यो आर्टिकल छ, मैले मेन आर्टिकल लेखेको छु। यस्तो देशका नेताहरूको जनता भएर बाँचिरहनुभन्दा मर्छु भनेर आत्महत्या गर्नुभयो। यी मान्छेहरूलाई उनीहरूले आत्महत्या गरेको होइन, बानेश्वर अगाडि जो मर्नुभयो नि आत्महत्या होइन, त्यो हत्या हो।
आचार्य
हो, रामप्रसाद आचार्य जस्तो लाग्छ, माफी चाहन्छु।
इलामको।
हो, यो सबै कुरा जुन छ नि, अघि मैले जति बताएँ, गरिबीको कारणले जो मान्छेहरू मरेका छन् ती मान्छेको आत्महत्या होइन, त्यो हत्या हो। तपाईँ जरोमा जानुभयो भने, त्यसैले मैले अध्यात्मको कुरा गर्दैछु, सर्फेसमा के देखिन्छ त्यो होइन। अब अघि मैले भने, म अहिले रवि लामिछानेज्यूहरू मात्रै होइन, म त माधव नेपाल ओली प्रचण्डदेखि नै यो व्यवस्थाको विरोध गर्दै आएको मान्छे हो नि। यही व्यवस्था मान्छु भन्ने जोसुकै आओस्, बालेनज्यू आउनुहोस् र यही व्यवस्था मान्छु भन्नु भने म एक नम्बरमा विरोधमा उभिन्छु। त्यो साहस हिम्मत भएको मान्छे हो म। गोपी हमालज्यू आउनुभयो, हर्क साम्पाङज्यू आएर यही व्यवस्था मान्छु भन्नुभयो भने म एकै नम्बरमा विरोधमा उभिन्छु। हेर्नुहोस्, यसो भएको हुनाले हामीलाई चाहिएको के हो? देशका लागि चाहिएको व्यवस्था। नेतालाई चाहिँ भ्रष्टाचारको मुद्दा लाउनु हुँदैन भनेर विशेष अदालतले फैसला गर्यो त, अब यसको विरुद्धमा बोल्ने को
तपाईँले भने जस्तो नेपालको शासन प्रशासन, विधि कानुन, शासकीय संरचना र ढाँचा कसरी बनाउन सकिँदो रहेछ? जस्तो तपाईँ पत्रकार हुनुभयो, त्यहाँबाट भएन, वकालतीमा फर्किनुभयो, त्यहाँबाट पनि तपाईँलाई पुगेन, अभियानमा जानुभयो, त्यहाँबाट पनि पुगेन, तपाईँ राजनीतिक दलको उम्मेदवार बन्नुभयो, पार्टी खोल्नुभयो र अहिले असङ्गठित एउटा राजनीतिक विचारको प्रतिनिधित्व गरिरहेको छु भनेर भन्नुहुन्छ भने पनि तपाईँले भनेका यी कुराहरू लागू गर्न सकिएन, सक्नु भएन भने समस्या कहाँ हो, समाधान कसरी हुन्छ त?
हो? अहिले यहाँको फेसमा जुन दारी छ, यो दारी जन्मिने बित्तिकै थिएन,
पक्का
बिचमा यसको कट यस्तो थिएन, अहिले यस्तो बनाउनु भएको छ, पछि पनि यस्तो हुँदैन।
पछि पनि यस्तो हुँदैन।
तपाईँ यो हुँदै होइन जो जन्मिनु भएको थियो, तपाईँ त यत्रो यत्रो हुनुहुन्थ्यो, त्यो यत्रो यत्रो मान्छे कसरी अहिले यस्तो हुन्छ र? त्यति बेला खिचेको फोटो र अहिले खिचेको यो होइन, तपाईँ फरक मान्छे हो। तर तपाईँको त्यो पृष्ठभूमि जुन छ त्यसको हर एक इट्टाबाट घर बने जस्तो बनेको छ। मैले पत्रकारिता गर्दा पनि म राजनीति नै गरिरहेको थिएँ, मैले कानुन व्यवसाय गर्दा पनि म राजनीति नै गरिरहेको छु, किनभने यिनीहरूले ल्याएका हरेक कानुन मैले खारेज गराएको छु जो राष्ट्रघाती छन्। यो भनेको के हो भने सांसद दुई प्रकारका हुन्छन्। एउटा सांसद हुन्छ देश र जनताका लागि राम्रो कानुन ल्याउने अपेक्षा गरिएको सत्ता पक्षको सांसद, अर्को सांसद हुन्छ सत्ता पक्षले गलत कानुन ल्यायो भने त्यसलाई खारेज गराउँछ। हामीले खारेज गराउँदै आएका छौँ, हामी प्रतिपक्षको सांसद हो, कसैले मानोस् नमानोस्, किनकि प्रतिपक्षको सांसदलाई आत्मसन्तुष्टि कति बेला प्राप्त हुन्छ?
जब सत्ता पक्षले ल्याएको कानुन खारेज गराउँछ त्यो गलत छ भनेर हो।
भनेको तपाईँ प्रतिपक्षको अहिले भौतिक बेन्चमा नबसे पनि विचार, दृष्टिकोण, व्यवहार र परिणामको हिसाबले तपाईँ प्रतिपक्षको बेन्चमै हुनुहुन्छ।
अनि अब झापा 2 को सवालमा हेर्ने भने त मै हो, किनभने अहिले झापा 2 जनप्रतिनिधि विहीन छ,
सभामुख हुनुभयो यता,
सभामुख हुनुभयो जसको निकटतम प्रतिद्वन्द्वी म थिएँ। उहाँ सभामुख भइसकेपछि त्यो सभामुखले कहिल्यै पनि यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर माग राख्न पाउँदैन संसदमा।
फेरि पनि संसद छिर्ने चाहना मर्या छैन,
कहीँ नहुँदा त यति होइन, छ मजाले छ, छिर्ने हो, तर म मात्रै छिर्ने होइन।
छिर्ने हो, छिर्ने हो अर्को पटक।
मृत्युदण्ड नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेका विरुद्ध र संसदीय व्यवस्था अन्त्य गर्ने विचारसहित सबै तपाईँको चाहिँ युवाहरूलाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर, इजरायल हामीभन्दा 7 गुणा सानो छ, कसरी विश्वको 60% देशलाई आफ्नो प्रडक्टहरू पठाइरहेछ? एउटै कारण हो, उसले युवाहरूलाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर उत्पादनमा जोड्यो। हाम्रो देशभरिको जङ्गलको यति खाली जमिनमा त्यहाँनिर तपाईँको क्याम्पमा राखेर अहिलेका सैनिकहरू पनि यस्तो घरमा बस्दैन। 2 घन्टा काम गर्यो भने इन्डियाबाट अस्ति 67 अर्बको चामल आएछ, त्यो आउने वर्षै रोक्न सक्छु म चाहिँ।
अब अहिले रासोपा सभापति तथा पूर्व उपप्रधानमन्त्री रवि लामिछाने कास्की जिल्ला प्रहरी कार्यालयको हिरासतमा हुनुहुन्छ। अब केही दिनमा त उहाँको हिरासत अवधि पनि सकिने सकिने दिनमा पुगिसकेको छ। तर यसो हेर्दा उहाँ सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र सहकारी को रकम अपचलन गरेको अभियोगमा अदालतमा मुद्दा दर्ता गर्ने तयारी भइरहेको देखिन्छ। अब तपाईँ एउटा यो विषयमा बोलिरहेको र न्यायकर्मी पनि भइरहेको अवस्थामा, एउटा अधिवक्ता पनि भइरहेको सन्दर्भमा अब उनको न्यायिक प्रक्रिया कसरी अगाडि बढ्छ?
सामान्यतया अब थुन्सेको बहस हुन्छ। थुन्सेको बहस भइसकेपछि अदालतसँग तीनटा विकल्प हुन्छ। एउटा उहाँलाई साधारण तारिकमा छोड्ने, अर्को उहाँलाई पूर्वपक्षका लागि थुनामा पठाउने, अर्को उहाँलाई धरौटीमा छोड्ने। यो बाहेक कहिलेकाहीँ
उहाँका बयानहरू सार्वजनिक भएका आम सञ्चार माध्यममा हेर्दा यी तीनमध्ये के हुने सम्भावना छ?
विचाराधीन मुद्दा भएको हुनाले यो हुने सम्भावना छ चाहिँ मैले अहिलेसम्म कहीँ कतै भनेको छैन, तपाईँको आचार संहिता अनुसार भन्न पनि मिल्दैन। तर अहिलेसम्म यति नै देखिएकोमा अरूलाई चाहिँ पूर्वपक्षका लागि थुनामै पठाइएको छ। अरूलाई चाहिँ हेर्नुहोस् है, अहिलेसम्म दोहोरो पासपोर्ट प्रयोग गरेका सांसदहरू सबैलाई मुद्दा लागेकै छ, तर उहाँको चाहिँ अपराधको साटासाट अरू दलहरूसँग भएर सरकारलाई समर्थन जनाउने विश्वासको मत दिने कारणले महाधिवक्ताको चाहिँ निर्णयबाट मुद्दा हाललाई नचलाउने भन्ने हो। किनकि पछि तपाईँको अग्नि खरेल कानुन मन्त्री भएको बेलामा त्यो कार्यविधि संशोधन गरेर पछि प्रमाण स्थापित हुन आयो भने जुनसुकै बेला पनि मुद्दा चलाउन सक्ने भन्ने पनि लेखिएको छ। अब उहाँको मुद्दामा एउटा मात्रै अदालतले एउटा मात्रै न्यायाधीशले गर्ने होइन। मलाई के लाग्छ भने यो पाँचवटै जिल्लामा उहाँको चाहिँ थुन्सेको बहस भएको हुनाले एउटै मुद्दामा त तपाईँको चाहिँ कुनै न्यायाधीशले एक खालको चाहिँ निर्णय दिन्छन्। बालकृष्ण खाँडको हामीले जेल पठाइसकेको, फेरि अर्को न्यायाधीशले चाहिँ होइन छोड्नुपर्छ भन्नुभयो, अर्कोले हुँदैन भनेर भन्नुभयो, होइन? यस्तो हुन्छ। त्यो भएको हुनाले यसको अन्तिम परीक्षण चाहिँ जुडिसियल एउटा रिभ्यू चाहिँ सुप्रिम कोर्टबाट हुन्छ। र उहाँको सम्बन्धमा चाहिँ म के चाहन्छु भने यसअघि नै उहाँले क्लिन चिट पाइसक्नु भएको उहाँका कानुनी सल्लाहकारहरूले उहाँलाई उक्साएको, उहाँका प्रशंसकले उक्साएको, तपाईँले यसो नगरे पनि हुन्छ भनेर भनेकोमा त्यही हो भनेर लागेको, आलोचनात्मक दृष्टिकोण राख्ने कुरा नसुनेको कारणले
त्यसभए रवि लामिछाने यो न्यायिक यात्रामा लामो समय हिँडिरहनु पर्ने, लामो यात्रा तय गरिरहनु पर्ने अब प्रश्न देखिएको हो।
होइन। छविको बारेमा चाहिँ किन नसोध्ने? Why only the Rabi Lamichhane? मैले द भने त्यो त्यत्तिकै भनेको छैन, मान्छेको नाम अगाडि द त्यत्तिकै लगाइँदैन, होइन र? अनि अरूलाई चाहिँ अ पर्सन, ती मान्छेहरूलाई चाहिँ हामी सोध्दैनौँ, तिनका बारेमा सोच्दैनौँ, होइन र? तर षड्यन्त्र, हजुर 90 दिन त पुग्दैछ, होइन र?
उनले पनि 90 दिन त पुर्याउँदैछन्, उनको पनि 90 दिन त पुग्दै नै छ।
उहाँको बारेमा त कोही पनि बोल्दैन त। यसो भएको हुनाले समदृष्टि राख्नुपर्छ, इक्वनिमस हुनुपर्छ।
मान्छे समभावी हुनुपर्छ। त्यो इक्वानिमिटी भन्ने कुरा जुन छ नि, त्यो राख्ने हो भने तपाईँले अरूलाई के के भएको थियो भन्ने पनि हेर्नुहुन्छ कि छविलाई के भयो होइन, अर्को तपाईँको जीवी किन पक्राउ परेन, अनि रोशनी गुरुङलाई के भयो, किन तपाईँ इक्विटीमा हिसाबले हेर्नुहुन्छ भने किन ढाका कुमार श्रेष्ठलाई त्यति आरोप मात्रै अर्कोले लगाइदिएकै कारणले उहाँलाई पार्टीले हटायो।
कुमार 24 घन्टा पनि नपुग्दै
उहाँको त अहिलेसम्म अदालतले यहाँ लगाइएको चार्ज प्रमाणित हुन सक्ने स्थिति छ, आएका प्रमाणहरूका आधारमा उहाँलाई छोड्न हुन्न, राख्नै पर्छ भनेर अदालतले नै भनिसक्यो। तर उहाँ किन पदमा रहिरहनु भएको छ? किनभने ढाका श्रेष्ठ भनेको जनजातिको छोरो हो। किन एमालेमा त्यो शेरबहादुर तामाङजी हो, उहाँले बोलेको अलिकति तत्कालीन कानुन मन्त्री
तत्कालीन कानुन मन्त्री बङ्गलादेशको विषयमा बोल्नुभयो,
अलिकति बोली चिप्लिँदा उहाँलाई मन्त्री पदबाट किन खुस्काइयो? तर केपी ओलीमाथि लागेका यत्रा अभियोगहरू हेर्नु, म हो है फेरि त्यसमा यो विषय तपाईँको कम्बोडियाको विषयमा बोलेको छु नि, म बोलेको छैन र बोलेको मात्रै होइन, कडा रूपले बोलेको छु। तर ओलीलाई केही पनि नहुने किन? किनभने ऊ जनजाति हो के शेरबहादुर तामाङ। किन तपाईँको
ओली ब्राह्मण हुन्।
अहिले विभेद छ, तपाईँ मान्नुहोस् विभेद छ। रिपोर्टिङ गर्दै थिएँ, काठमाडौँ उपत्यका नेवा राज्यको प्रमुख को थियो? झक्कु सुवेदी। तामाङ सालिङको प्रमुख को थियो? बाहुनको छोरो अग्नि सापकोटा। खम्बुवानको प्रमुख को थियो? बाहुनको छोरो भवानी बराल। अहिले संसदमा हेर्नुहोस्, काठमाडौँका नेवार महिलाको प्रतिनिधित्व कसले गरेको छ? ईश्वर पोखरेल र शङ्कर पोखरेलको श्रीमतीले। अरू सेता मगुराली भन्ने साथीहरू, शेर्पा, तामाङ, राई, मगर, लिम्बूको तर्फबाट प्रतिनिधित्व कसले? वामदेव गौतमको श्रीमती। अनि समानुपातिक झुक्क्याउने मान्छेलाई स्वागत नेपाल आँखा खोलिदिन जन्मेको मान्छे हो, सत्य बोल्ने मान्छे हो। यस्तो समानुपातिक पूर्णतः अन्त्य गर्नुपर्छ, साँच्चैको समानुपातिक हुनुपर्छ। म आँखा खोल्न जन्मेको हो कि, मलाई यसमा छैन होला, अरूले मलाई भनेनन् होला। त्यसकारण कुरा के हो भने अहिले पनि तपाईँ कानुनमा संविधानमा जे लेख्नुहोस्, पार्टीहरूभित्र समानुपातिकका नाममा पनि विभेद छ, पार्टीहरूभित्र दलित जनजाति पिछडिएको वर्ग छ भने त्यसलाई कारवाही गर्छन् पार्टीका नेतृत्वले, तर नेतृत्वमाथि प्रश्न उठ्यो भने नेतृत्व गजधम्म बसिरहन्छ। यस्तो लोकतन्त्र हुन्छ?
यदि रवि लामिछाने दोषी ठहर भए र जेल पुगे भने रासोपाको भविष्य के हुन्छ, वैकल्पिक राजनीतिको भविष्य के हुन्छ भनेर मान्छेले सोध्छन्, चिन्ता गर्छन्। तपाईँ आफै पनि विकल्पको राजनीति गर्न खोजेको नेता हो, कसरी बुझ्नुहुन्छ, कसरी हेर्नुहुन्छ?
राजेन्द्र लिङ्गदेनज्यू घाँटी जोड्न जानुभयो सरकारमा, कमल थापाको विरोध गरेको किन? काङ्ग्रेस एमाले माओवादीसँग मिलेर उहाँ उप प्रधानमन्त्री भइरहनु भयो। त्यो जनविरोधी उहाँको चाहिँ एउटा जनताले उहाँलाई दिएको मतको विपरीत थियो। रवि लामिछाने जो होइन यो देशमा काङ्ग्रेसकै प्रधानमन्त्री चाहिन्छ, एमालेकै चाहिन्छ, माओवादीकै चाहिन्छ भनेर भनेपछि मैले विरोध गरेको हो कि मैले कुनै बेला भनेको सम्झिन आह्वान गर्छु। साँच्चै वैकल्पिक हुनुभयो भने म कुनै पनि पदमा जान्न, फेरि भन्छु म स्पिरिचुअल मान्छे, म कुनै पदमा जान्न। मैले गरेको पोलिटिक्सले एउटा सङ्गठित रूप धारण गर्दा पनि प्रधानमन्त्री हुने, राष्ट्रपति हुने, के हुने त्यो म अर्कै मान्छेका लागि प्रस्ताव गर्छु। कसैलाई गर्छु, जनताले गर्ला। आफू नै पार्टीको नेतृत्व नभए पनि हुन्छ। मोदी आफू पार्टीको सभापति होइन नि त,
पदाधिकारी पनि होइनन्।
होइन नि त। यत्तिको मान्छेमा निस्वार्थीपना हुनुपर्छ। मलाई कहीँ पनि जानु छैन कि, तर यो व्यवस्था ढाल्नु छ, यो संविधान अन्त्य गर्नु छ। यसमा साँच्चै वैकल्पिक भनेको के हो उहाँमा अध्ययन भएन। त्यो अध्ययन गरेर वैकल्पिक नै हुनुभयो भने चाहिँ म छातीमा फोटो टाँसेर उहाँलाई सभापति अध्यक्ष मानेर हिँड्न तयार छु भन्ने कुरो तपाईँले एकचोटि युट्युबमा हेरिदिनुहोस्। मैले निकै अगाडि नै भनेको र उहाँको पार्टी घोषणा भएकै दिन उहाँ पनि पुरानै हो भनेर मैले लेखेको छु, किनकि उहाँले यो व्यवस्था मान्नुहुन्छ हो।
अबको विकल्प के हो त? कङ्ग्रेस र एमाले यो व्यवस्थाभित्रको अन्तिम विकल्प भनेर सदनका दुई ठुला दल मिलेर सरकारमा छन्। विकल्पहरूले पनि ठोस आकार लिन सकेको देखिन्न, चाहे रवि होस्, चाहे बालेन होस्, चाहे हर्क होस्। अबको विकल्प के हो सर?
यही राजनीतिको स्थिरता नेपालका लागि धोका हुन्छ। यो राजनीतिक स्थिरताले मुलुकलाई डुबाउँछ। यो स्थिर होइन, यसलाई अन्त्य गर्न जरुरी छ। यो राजनीति होइन, यो व्यापारभन्दा पनि तल्लो स्तरको तपाईँको चाहिँ ब्ल्याकमेलिङ हो।
संवैधानिक अङ्गका पदहरू बिक्रीमा, न्यायाधीश पदहरू बिक्रीमा, राजदूत पदहरू बिक्रीमा, सांसद पद बिक्रीमा, पैकारी भन्छ तपाईँको ठुलो आँपको बोट देखेपछि बोटै किनिदिने अनि बजारमा लगेर चाहिँ बेच्ने, नाफा खाएर आँपको बोट चाहिँ नरोप्ने हो। यो पैकारी गिरी जुन छ, यस्तो राजनीतिक स्थिरता भने यसको अन्त्य जरुरी छ। एक नम्बर, के संविधान संशोधन भनेको भ्रष्टाचारी जो कानुन बनाएर नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्छ त्यसलाई मृत्युदण्ड दिनका लागि गर्न लागि हो? होइन। केही असमान सन्धिहरू खारेज गर्नका लागि हो? होइन। यिनीहरूले गर्न खोजेको र नयाँ भन्ने र अघि यहाँले भन्नुभएको वैकल्पिक भन्नेको पनि सिद्धान्तमा के लेखा छ? हामी विकल्प मान्दैनौँ भनेर लेखेको छ। एउटा मान्छे जीवनको अन्तिम सास प्रधानमन्त्रीको कुर्सीमा बसेर फेरिरहन पाउँछ भनेर लेखेको छ। यो भनेको के भने जति पटक पनि प्रधानमन्त्री हुन पाउने उहाँहरूको सिद्धान्त हो, किनकि यो संविधानमा त्यही लेखा छ, यो संविधान मान्छु भन्नुभएको छ। संवैधानिक समाजवाद उहाँहरूको सिद्धान्त हो। यो त सुनेका छन् पत्रकारहरूले, मैले त डकुमेन्ट पढेको छु, विधान पढेको छु। विधानमा के लेखेको छ भने हामी विकल्प मान्दैनौँ लेखेको छ। जसले विकल्प मान्दैनौँ आफ्नो विधानमा लेखा छ। अनि पत्रकारहरू प्यार प्यार गरेर वैकल्पिक वैकल्पिक भनेर भन्छ। जनताले तिमी वैकल्पिक होइनौ भनेर जसरी रविन्द्र मिश्रलाई चुनावमा हराइदिए, त्यसरी नै रास्वपालाई 42 ठाउँमा निर्वाचन भएकोमा 41 ठाउँमा जमानत जफत गरे। 41 ठाउँमा।
यो त उपनिर्वाचनको कुरा हो।
हेर्नुहोस्, उपनिर्वाचन त हो त, त्यो पनि त निर्वाचनै हो नि,
गएको निर्वाचनमा त फेरि 21 सिट त जितेर आयो नि,
होइन? गएको निर्वाचनमा पनि तपाईँको चाहिँ दुई ठाउँमा जमानत जफत भयो त। बिचको प्रक्षेपण उपनिर्वाचन रमेश खरेलज्यूको भयो, त्यो रमेश खरेलज्यूको जमानत जफत होइन, त्यो बिच इलाममा जमानत जफत भयो।
इलाममा भयो,
यो किन? अब अर्को कुरा हेर्नुहोस्, तपाईँ जित्यो ठिक छ होइन, अब अर्को कुरा हेर्नुहोस्।
दुई ठाउँ जितो पनि।
अहिले मलाई तपाईँले अस्तिको निर्वाचनमा के हेर्नुहोस् भने कुनै पनि उहाँहरूको उम्मेदवार भएको ठाउँमा उहाँलाई सपोर्ट गरेर कमेन्ट गर्ने मान्छेहरू कम्तीमा 10K हुन्थे, कम्तीमा 10K हुन्थे एउटा वडाध्यक्षलाई पनि। तर भोट कति आयो? 4 आयो, 3 आयो, 1 आयो। अब तपाईँ बुझ्नुहोस्, अरूलाई चाहिँ गाली नै गाली है मात्रै, जित्नेवालाको तपाईँले हेर्नुभयो भने 100-200 मात्रै देख्नुहुन्थ्यो समर्थनमा आएको, तर उहाँहरूको जमानत जफत भएको 41 जनाको कम्तीमा 10K comment र समर्थन हुन्थ्यो, तर भोट 2, 3, 4, 5, 7 किन आएको? अब बुझ्नुहोस्, मान्छेहरू बकाइदा जागिर दिएर एउटा मान्छेका चाहिँ कैयौँ आइडीहरू खोलेर त्यहाँ एउटा हुइम क्रिएट। हिजो माओवादीसँग छ नि त सङ्गत, हिजो साँच्चैको जङ्गलबाट युद्ध लड्थ्यो, आज साइबर जङ्गलबाट युद्ध लड्छन् हेर्नुहोस् है। तर जनताले बुझेका छन्, 10K तपाईँको कमेन्ट गरिरहनुहोस्, तर हामी जमानत जफत गराउँछौँ किनकि यो विकल्प होइन भनेर भने
प्रचलित भाषा छ नि, साइबर स्याल साइबर सेना भन्ने कुरा त्यहीँ प्रयोग भइरहेको छ। त्यसो भए
त्यो प्रयोग भइरहेछ हेर्नुहोस्।
अब यसलाई यसरी हेरौँ न।
अब
अब तपाईँले के भन्दै हुनुहुन्छ भने काङ्ग्रेस र एमाले मिलेर खोजेको थायित्वले पनि निकास देश र जनतालाई दिन सक्दैन, झन् दूरगामी प्रभाव पार्छ, दुर्घटना उन्मुख बनाउँछ भन्दै हुनुहुन्छ। अर्को कुरो, अधिकांश युवा विदेशिएको अवस्था छ, देशभित्र निराशाको अवस्था छ। न त त्यो निराशाले एउटा विद्रोहको मोड समात्न सकेको छ, न त राजनीतिक दलहरूलाई चुनावमा बहिष्कार गर्न नै सकेको छ, न व्यवस्था उल्टाउन सकेको छ भने नेपाल आजको दिनमा यो डेडलकमा किन छ र यो डेडलक तोडिन्छ कसरी?
अहिलेसम्म सत्य बोल्ने मान्छे नभएकोले अब यो निराशालाई पूर्ण रूपेण आशामा परिणत गरिन्छ। त्यो के हो भने यही काङ्ग्रेस एमाले माओवादीको सरकारमा जानेलाई बहिष्कार, त्यो राजेन्द्र लिङ्गदेन होस् कि कमल थापा होस् कि रवि लामिछाने होस् कि भोलि आउने जोसुकै होस्, एक सूत्रीय माग, संसदीय व्यवस्थाको अन्त्य एक नम्बर। दोस्रो कुरा, नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्दा कोही जनता मारिँदैन। नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड भन्नेबाट कोही डराउनु पर्दैन। पत्रकार, अभिव्यक्ति स्वतन्त्रताका पक्षधर, तपाईँको कुनै पनि लेखक, कवि इत्यादि क्रिएटिभ मान्छे डराउनु पर्दैन।
सत्ताको उच्चतम पदमा बस्ने व्यक्तिको निम्ति मात्र बनाइएको कानुन हो नि त्यो त।
नीतिगत निर्णय कसले गर्छ? यो देश बिगारेको नपढेका किसान मजदुरले हो कि पढेकाले हो? पढाइको बारेमा मैले धेरैचोटि भनेको छु, त्यो त मान्छेले विचार गर्दैनन्। संसारको सबभन्दा पहिलोचोटि एक कक्षा पास गर्ने मान्छेले कति पढाएको थियो? उसको कपी चेक गर्नेले जसले संसारको पहिलोचोटि एक कक्षाको जाँच दिँदै थियो, त्यसले जाँच दिएको कपी चेक गर्नेले एक पनि पढेको थिएन।
पक्का हो।
पहिलो पिएचडी गर्नेवालाको थेसिस गाइड को थियो? पिएचडी नगरेको थियो।
थेसिस नगरे, पिएचडी नगरेको थियो,
नेपालमै पनि हाम्रो केन्द्रीय विश्वविद्यालयमा मास कम्युनिकेसनबाट धेरैलाई पिएचडी गराउनु भयो पी खरेलज्यू। उहाँ आफै पहिला पिएचडी गर्नुभएको थिएन, अस्ति पछि मात्रै गर्नुभएको हो। मैले उहाँको बारेमा धेरै बोलेको छु। The common sense without education is better than education without common sense. एजुकेसनभन्दा common sense ठुलो कुरा हो। मैले प्रमाणपत्रको कुरा गरेको होइन, तर कमन सेन्सले यो देख्दैन कि यो व्यवस्था अन्त्य नभइकन देश बन्दैन।
त्यो कमन सेन्स हो।
किन हो कमन सेन्स यो। तपाईँले फेरि पनि पुरानै दलहरूकै सिद्धान्त लिएर आएर नयाँ भन्नुभयो भने उहाँहरूलाई जन्माउने सिद्धान्त त यही संसदीय व्यवस्था हो नि। अब ब्वाँसोको नयाँ पुस्ता के हुन्छ? मृग हुन्छ। सर्पको नयाँ पुस्ता के हुन्छ? सर्पको नयाँ पुस्ता सर्पै हुन्छ। त्यसैले संसदीय व्यवस्थाको नयाँ पुस्ता त्यो देशघाती नै हुन्छ। यसैले जनतालाई यो बुझाउन यति समय लाग्नुको कारण के छ भने बजारमा मान्छेहरू सस्तो चिज खोज्न हिँड्छन्, कोही पनि महँगो चिज खोज्न हिँड्दैन। एउटा मकैको बोट 3 महिनामा उम्रिएर नयाँ पुस्ताको घोघो फलाएर मर्छ, तर आँपको बोट, अहिले त पिपलको बोट 3 महिना होइन 3 वर्षमा कत्रो हुन्छ।
पिपलको भोट।
म आँपको बोट हुँ, मैले फलाइदिएको राइट टु रिकल र राइट टु रिजेक्टको सम्मानित सर्वोच्च अदालतबाट निर्देशनात्मक आदेश दिएर कानुन बनाऊ भनेर 13 वर्ष अगाडि भनेकोलाई अहिले अरूले सिद्धान्त बनाइरहेछन् नि, थाहा छ होइन? बाबुराम भट्टराई, सीके राउत, रवि लामिछानेजीहरू, म आँपको बोट हो, मैले फलाइदिएको छु। कसैले यसमा थेसिस गर्यो भने हामीले त्यो सम्मानित सर्वोच्च अदालतबाट गराएको र अहिले कानुन बन्नका लागि निर्वाचन आयोगले आफ्नो प्रस्तावनामै लेखेको सरकारलाई प्रस्तुत गरेकोमा सर्वोच्च अदालतको पनि निर्देशन भएकोले भन्ने कुरो जुन लेखा छ त्यसमा हामीले चलाएको त्यो अभियानबाट कानुनी लडाइँ लडेर स्थापित गरेको त्यो अधिकार कसैले पनि डिलिट गर्यो भने त्यो थेसिस पुरा हुँदैन। भनेको के हो भने यी सबै विषयहरू जुन छन् यी विषयहरूमा हामीले जरो कहाँ छ त्यो जरो खोजेनौँ भने अघि यहाँले भन्दै हुन्थ्यो स्थायित्व कङ्ग्रेस एमालेको गठबन्धनबाट नेपाली जनतालाई मैले यो आँखा खोलिदिएको छु कि यिनीहरूको गठबन्धन आजको होइन, 31 वर्ष अगाडिको काङ्ग्रेस एमालेको गठबन्धन अहिले पनि छ र त्यो गठबन्धनभित्र छिरेको छ नयाँ भन्ने र वैकल्पिक भन्ने। 31 वर्ष अगाडि यो देश महाकालीलाई बेच्ने, देशको महाकाली नदी इन्डियालाई बेच्ने काङ्ग्रेस एमालेको गठबन्धन थियो। कतिले मलाई प्रश्न गरे त्यति बेला त सरकारमा दुवै पार्टी त थिएनन्, अहिले पनि त गठबन्धनलाई समर्थन जनाउने सबै पार्टी सरकारमा छन् त। गठबन्धन भनेको सरकारमा जाने होइन, गठबन्धन भनेको त्यो नीतिलाई समर्थन गर्ने हो, सरकारको नीतिलाई। यो काङ्ग्रेस एमालेको गठबन्धन नेपालमा 31 वर्षदेखि चलिरहेको छ। यो 31 वर्षदेखि चलेको काङ्ग्रेस एमाले माओवादी गठबन्धनलाई समर्थन जनाउन फेरि वैकल्पिक भन्ने आएको छ, यसलाई तोड्नुपर्छ।
अझै अर्को 31 वर्ष त काङ्ग्रेस एमाले हान्ने देखियो नि, होइन र?
यो धेरै जाँदैन। हामी जतिको तपाईँको आँखा खुल्दिने मान्छे थिएन नि त। कसले भन्यो ल मलाई भन्नु त, किन मान्छेहरू डराए? मलाई त नि सांसद हुन, संसदमा जान, सरकारी नियुक्तिमा जान डर लाग्छ, किनभने अहिलेसम्म मैले विशुद्ध रूपमा हजुरबुवाले कमाइदिएको बाट मैले अहिले केही नगरी पनि खान पुग्छ। मेरो छोरीहरूले ब्याचलर सकिसके, एक दानो चामल किनेर खुवाएको छैन। हेर्नु, मलाई त्यसैले पुगेको छ। तर कानुन मार्फत, पत्रकारिता मार्फत मैले जे गरेँ गर्दैछु होइन, यसमा भोलि अनावश्यक प्रश्नहरू उठ्छन्, के गर्छन्, त्यही भएर अर्कै मान्छे बनोस्, सभापति अर्कै बनोस्, प्रधानमन्त्री मन्त्री अर्कै बनोस्।
हुन्छ, अब म एउटा प्रसङ्गबाट कार्यक्रमलाई बिट मार्छु। अहिले कस्तो परिस्थिति देखियो भने, र तपाईँले पनि अघि के भन्नुभयो भने, रवि लामिछानेमाथि किन त्यति बेला राहदानीको मुद्दा चलाइएन भन्ने कुरा, सरकारी वकिलको कार्यालयलाई पनि किन ब्याक गराइयो भन्ने कुरा तपाईँले नै बताइसक्नुभयो कि प्रधानमन्त्रीको निम्ति विश्वासको मत दिने र त्यो मुद्दाबाट ब्याक भइदिने भनेर।
हो हो,
तर त्यही समयमा केपी शर्मा ओली रवि लामिछानेलाई गृहमन्त्री बनाउन तयार हुनुभयो, उप प्रधानमन्त्री बनाउन तयार हुनुभयो, संसदीय समिति बनाउन तयार हुनु भएन।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछानेलाई सदनबाट क्लिन चिट दिनुभयो। अहिलेका यिनै प्रहरी प्रमुखले संसदीय समितिमा गएर क्लिन चिट दिए। तर आजको दिनमा आइपुग्दा तिनै प्रधानमन्त्री केपी शर्मा ओलीले झापा पुगेर रवि लामिछानेलाई सहकारी ठगे जस्तो सरकार चलाउन छैन भनेर अभिव्यक्ति दिनुहुन्छ। अब माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो विषयलाई आफू अनुकूलको राजनीतिक रङ्ग दिन खोजिरहनु भएको छ। प्रहरी पनि चाहेर नचाहेर, सकेर वा नसकेर यो परिस्थितिमा गाँजिसक्यो भने अब रविसँग जोडिएको प्रकरणले प्रहरी, प्रशासन, अदालत र राजनीतिक पार्टीलाई चाहिँ पार्ने प्रभाव के हो?
यो देशमा देउबा, ओली, प्रचण्ड र माधव नेपालको सबैभन्दा एकै नम्बरको समर्थक को हो? को हो नयाँ पुस्ता?
रवि होला
उहाँले त त्वम शरणम गर्नुभएको छ। म चाहिँ सुरुदेखि नै यी चारैजनाको विरुद्धमा छु। यो चारैजनाको विरुद्धमा भएको ठाउँमा उहाँ एकजना थपिनुभयो। उहाँलाई पनि, रविजीलाई पनि र केपी ओलीलाई पनि एक अर्काको विरोध गर्ने छुट छैन। रविजीले कुनै पनि हालतमा देउबा, ओली, प्रचण्डको विरोध गर्न, माधव नेपालको विरोध गर्न पाउनुहुन्न र ओली, देउबा, प्रचण्डले पनि, माधव नेपालले पनि रविजीको विरोध गर्न पाउनुहुन्न। गर्ने हो भने हामीले गर्ने हो, देउबा, ओली, प्रचण्डको पनि, रविको पनि, किनकि यी बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो। काङ्ग्रेस, एमाले, माओवादी, रासपा र यो नेकपा एस अनि राप्रपा पनि, यिनीहरू बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो, जो जनतालाई झुक्क्याई झुक्क्याई आपसमा आफ्ना अपराधहरूको साटासाट गरेर कहिले सरकारमा जाने, कहिले बाहिर निस्किने र देश लुटेर खाने कुरामा आपसमा भागबन्डा मिलेन भने अनि प्याकेटमारहरूको समूहमा त्यो बाँड्दाखेरि मिलेन भने झगडा पर्छ नि। हो, त्यो झगडा गर्ने बाहेक केही होइन। म आँखा खोलिदिन्छु जनताको। एक नम्बर यो हो। ओलीको विषय, रवि लामिछानेज्यूको विषय, प्रचण्डज्यूको विषय हेर्नुहोस्, उहाँहरूका अभिव्यक्तिहरू कहाँ चाहिँ परिवर्तन नभएको देख्नुभयो। जस्तो रविजीले म युरोपका गल्ली गल्लीबाट नेपालमा फ्री टिकटमा फर्काउने अभियान चलाउँछु भनेको मान्छे भोलिपल्टै के को फ्री टिकट, टिकट काट्नै आउने, टिकट सकियो, सुन्नुभएको छ होइन? संसदीय छानबिन समिति गठन हुनै हुँदैन भनेर पछि भन्नुभयो, रविजीले पनि भन्नुभएको हो।
भन्ने केपी ओली।
तर संसदीय छानबिन समिति गठन गर्नै पर्छ भनेर संसदमा रवि लामिछानेज्यूले भनेको थाहा छ नि, अझ ड्रेस पनि त्यही थियो। अनि भोलिपल्ट अर्को कुरा। त्यसकारण यी बेग्ला बेग्लै नाम गरेका एउटै पार्टी हुन्, यिनीहरूको चरित्र एउटै छ। मैले दारी जुङ्गा कालै भएका वृद्ध मान्छेहरू होइन, साँच्चै विचारमा नयाँपन भएको र यो व्यवस्था अन्त्य गर्ने मैले भनेको व्यवस्था त नि रविजीका लागि फाइदाजनक छ के? म हुन्न, उहाँका लागि
यदि रवि लामिछाने जेल पर्नुभयो भने रासोपा रहन्छ पार्टी?
होइन। किन नरहने? राजा भएनन् भने देश रहन्छ र भन्थे मान्छेले, रहँदो रहेछ। तर राजाहरू त अरू धेरै जन्मिए होइन। यी तपाईँको कानुनले नछुने, जे गरे पनि सर्वसाधारणले मात्रै जेल हाल्ने, यही हो नि त होइन। त निरङ्कुश राजतन्त्र भनेको त। राजतन्त्र भन्ने कुरा चाहिँ फेरि वैदिक राजतन्त्र हेर्नुभयो भने राजाको छोरा राजा हुने त पछि मात्रै गरे हो। राजाको पनि योग्यताको परीक्षणबाट मात्रै राजा हुन पाउने व्यवस्था थियो। म राजा भन्दा म वेदलाई मान्छु, तर म यो एमसिसी मान्ने भन्दा राजालाई मान्छु, म यो महाकाली सन्धि मान्नुभन्दा म राजा मान्छु, म यो राष्ट्रघाती नागरिकता विधेयक मान्नुभन्दा म राजा मान्छु। हेर्नुहोस्, मेरो कुनै के खाइदिएको छ मैले यो देउबा, ओली, प्रचण्ड, रवि लामिछाने, माधव नेपालको र उहाँको खुट्टामा चाहिँ ढोकाढोकै गर्नुपर्ने? म त देशको केही खाएको छु कि खाने हो भने मेरो श्रीमती, मेरो परिवार, मेरो ससुराली, मेरो साथीभाइ, मेरो यो सञ्चार गृहका चाहिँ शुभेच्छुक साथीहरू, यो सबै मलाई मेरो देशले दिएको हो, यो दलले दिएको होइन। त्यसैले बहुदलीय व्यवस्थाको अन्त्य, दलीय तन्त्रको अन्त्य यो नभइकन तपाईँको इन्ट्रा अर्गनाइजेसनल डेमोक्रेटिक एक्सर्साइज गरेर लिडरसिपको कपडछान गरेर डेमोक्रेटिकल्ली नै तपाईँको चाहिँ राष्ट्रको चाहिँ नेतृत्व चुन्ने पनि व्यवस्था छ। त्यो व्यवस्था एकदम जरुरी छ। मान्छेलाई अझै थाहा छैन।
यो दलले नेतालाई मात्रै जोगाएको छ, जनता गरिब दुखी सबैलाई तपाईँको जेल पठाएको छ। हेर्नुहोस्, बोलिदिने कोही हुँदैन दलमा नभएको मान्छेको। अब रवि लामिछानेज्यूलाई मैले भनेको व्यवस्थाले फाइदा छ, साँच्चै नयाँ हो भने त्यही भएर म चाहिँ मान्न तयार छु। मैले पहिला भन्दा ओ स्वागतजी त रवि लामिछानेको पक्षमा कुनै के मान्छेले भने नि विचार उहाँले लिएर आउनु म लागिहाल्छु, फेरि कुनै पनि समस्या छैन। यो कुरा उहाँले बुझ्नु भएको छ, तर उहाँका वकिल र उहाँका समर्थकले उहाँले डुबाइदिए। मलाई अरू सबै पार्टीका गृहमन्त्री हुँदाखेरि अनेक विषयमा जेल हाले। म कुनै अर्को तपाईँको ठगीको के को विषयमा होइन, चेक बाउन्सको मुद्दामा परेको होइन नि, म त देशका लागि एमसिसीको विरोधमा, सीमा मिचिएको विरोधमा बोल्दा पक्राउ परेको थिएँ। त्यो विरोध मैले उहाँ हुँदा पनि गरेको थिएँ, तर उहाँ गृहमन्त्री हुँदा मलाई पक्राउ त गर्नु भएन, अरू सबैले गरेको छ नि, उहाँले समर्थन गरे।
पक्राउ गर्नु भएन।
किन उहाँको भित्र चाहिँ स्वागतजी अलिक कडा बोल्छ, तर यसले भनेको कुरा चाहिँ ठिकै हो, यो व्यवस्था अन्त्य नगरी चाहिँ हुँदैन, यो व्यवस्था रहन्जेल रवि लामिछानेलाई केही पनि गर्न दिँदैनन् भनेर सुरुमै भनेको हो कि मैले सुरुमै भनेको हो, यो उहाँले बुझ्नु भएको छ।
हस्, आरम्भमा सहभागी भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म धन्यवाद व्यक्त गर्छु।
आभार व्यक्त गर्छु।
This program is brought to you by
सस्तो, सुलभ र भरपर्दो सेवाको लागि जीपी रियल इस्टेट नै रोजौँ।